ल, अब हामी चिन्छौँ कस्तो फङ्सनलाई अन्टु फङ्सन र कस्तो फङ्सनलाई इन्टु फङ्सन भन्छ हैन। त्यो हुनको लागि के हुनुपर्छ हामीलाई पहिला पहिला यो जान्नु पर्यो। हेर त, कुनै पनि फङ्सनको रेन्ज र कोडोमेन इक्वल छ त्यस्तो फङ्सनलाई हामी कुन फङ्सन भन्छौँ? त्यो फङ्सनलाई हामी अन्टु फङ्सन भन्छौँ। यदि रेन्ज र कोडोमेन इक्वल भएन भने त्यस्तो फङ्सनलाई हामी के भन्छौँ? इन्टु फङ्सन भन्छौँ। हेर त, अन्टु फङ्सनलाई हामी कुन फङ्सन पनि भन्न सक्छौँ? यो फङ्सनलाई हामी सर्जेक्टिभ फङ्सन पनि भन्छौँ है। अब यो झुक्नु भएन हामीलाई। अब कस्तो कस्तो फङ्सनको एक्सप्रेसन दिएको हुन्छ भने हामीलाई के थाहा हुनुपर्ने हो? रेन्ज र कोडोमेन इक्वल छ। र त कुनै पनि फङ्सन दिएको छ हैन, त्यसको एक्सप्रेसनको डिग्री के हुनु पर्यो? त्यो फङ्सनको एक्सप्रेसन दिएको हुन्छ हैन, त्यसको डिग्री के हुनु पर्यो? इभेन। इभेन भयो भने के हुन्छ हामीलाई? रेन्ज र कोडोमेन इक्वल हुँदैन, के हुन्छ? प्रोपर सेट हुन्छ। प्रोपर सेट भनेको के भयो? प्रोपर सबसेट भनेको के भयो? इक्वल नहुनु हैन। इम्प्रोपर सेट भयो भने, इम्प्रोपर सबसेट भयो भने के हुन्छ? त्यसको दुइटै इक्वल हुन्छ। त्यस्तो सेटलाई हामी या त्यस्तो सबसेटलाई हामी के भन्छौँ? इम्प्रोपर सबसेट भन्छौँ। हेर त, यदि इभेन भयो भने यो कन्डिसन सेटिस्फाई गर्यो, इभेन वाला डिग्री अफ एक्सप्रेसन इभेन भइदियो भने अनि हाम्रो के भइदिन्छ? इक्वल हुँदैन। इक्वल के भएन? रेन्ज र डोमेन इक्वल भएन। इक्वल भएन भने त्यो के भइदिन्छ? इन्टु फङ्सन भइदिन्छ, अन्टु फङ्सन भएन। अब हेर त, अड छ, यदि एक्सप्रेसनको डिग्री भनेको हाइएस्ट पावर भयो हैन, त्यो यदि डिग्री हाम्रो के छ अड छ एक्सप्रेसनको, गिभेन फङ्सनको एक्सप्रेसनको, अनि त्यो के भइदिन्छ? त्यसको कन्डिसन रेन्ज र कोडोमेन इक्वल भइदियो। रेन्ज र कोडोमेन इक्वल भइदियो, त्यो फङ्सनलाई हामी कस्तो फङ्सन भन्छौँ? अन्टु फङ्सन भन्छौँ हैन। यदि अब कुनै यस्तो फङ्सन हामीलाई दिइदियो जसको कि हामी डिग्री नै निकाल्न सक्दैनौँ, यस्तो फङ्सन पनि हुनसक्छ। त अब फङ्सन त अब एक्सप्रेसनैमा दिन्छ त्यो भन्ने कुरा छैन हामीलाई। अब हेर त, इक्जाम्पल लिँदा त्यस्तो टाइपको फङ्सनलाई, त्यस्तो टाइपको फङ्सन के छ हेर त, y equals to e को पावर x छ। हेर त, यो फङ्सनमा हामीलाई त त्यही थाहा छैन त्यसको डिग्री कति हो भनेर। अब सिम्पली हामीलाई बुझ्नुपर्ने के गर्नुपर्छ हेर त, यसको हेर त, y को भ्यालुमा केही भनेको छैन, यहाँ केही भनेको छैन भने हामी के यहाँ लिन सक्छौँ? इन्फिनिटी टु इन्फिनिटी भन्नाले रियल नम्बर सिस्टम लिन सक्छौँ। अनि x को भ्यालु पनि हामी यहाँ रियल नम्बर सिस्टम लिन्छ। अथवा यस्तो फङ्सनलाई हामी यस्तो गरेर पनि सोध्न सक्छ, function r to r भन्नाले real set to real set के दिएको हुन्छ? e to the power x। अनि यो कस्तो फङ्सन भयो? अन्टु फङ्सन भयो, इन्टु फङ्सन भयो, या के अझ के छ one to one, many to one। हेर त, यसलाई डेरिभेटिभ गर्दा के हुन्छ? e to the power x नै हुन्छ। अनि योमा त हामी छुट्याउनै सक्दैन त्यो वान टु वान फङ्सन हो कि मेनी टु वान फङ्सन हो। अनि अब हामी के गर्नुपर्छ? अन्टु फङ्सन र इन्टु फङ्सनमा डिस्टिङ्ग युज गर्नुपर्छ हेर त। अनि योको लागि हामीले के गर्नुपर्छ? योको लागि हामीलाई पहिला ग्राफ थाहा हुनुपर्ने हो। जुन फङ्सन सोधे हुन्छ जसको डिग्री निकाल्न सकेन भने त्यसको हामीलाई ग्राफ थाहा हुनु पर्यो। हेर त, ग्राफ यस्तो आउँछ, यसको आउँदैन हैन, एक्सको एसएमटोड भएर हुन्छ, एक्स एक्सिसमा एसएमटोड भएर हुन्छ। ग्राफ ड्र गरे हामी। अनि अब के गर्नुपर्छ हामीलाई हेर त, यहाँ जहाँदेखि वाइको रेन्ज जहाँसम्म दिएको हुन्छ नि त्यहाँ हामी रेन्डमली कतै पनि ड्र गरेपछि होरिजेन्टल लाइन कतै ड्र गरेपछि के हुनु पर्यो? त्यो ग्राफमा टच हुनु पर्यो, मिनिमम एक ठाउँमा पनि टच हुनु पर्यो। हेर त, म यता ड्र गरेँ, हेर त टच भयो, होरिजेन्टल टच भएन, टच भएन। यता ड्र गर्दा के हुन्छ? टच हुन्छ, तर टच हुन्छ। र कुनै पनि पोइन्टमा हामीले रेन्डमली यहाँ ड्र गरेँ टच भएन, अनि त्यो के भइदिन्छ हामीलाई? त्यो के भइदियो? इन्टु फङ्सन भइदियो। इन्टु फङ्सन रेन्डमली कतै हामी ड्र गरेपछि टच भएन भने त्यस्तो फङ्सनलाई हामी इन्टु फङ्सन भनिदिन्छौँ। र त यही फङ्सन यदि हामीले यसलाई नै हामीलाई यसरी गरेर सोधेको हुन्छ भने हेर त, यही फङ्सन हामीलाई यदि वाइको भ्यालु हामीलाई कहाँदेखि कहाँसम्म दिएको हुन्छ हेर त, कहाँदेखि जिरोदेखि इन्फिनिटीसम्म यदि वाइको भ्यालु हामीलाई दियो भने अब हेर त यो फङ्सन के भइदिन्छ हामीलाई? इन्टु हुन्छ कि अन्टु हुन्छ त्यो अब चेक गरौँ। हेर त, हामीलाई ग्राफ पहिला थाहा हुनुपर्ने हो। ग्राफ ड्र गरेँ यस्तो भयो e to the power एक्सको। हेर त, अब हामी होरिजेन्टल लाइन कहाँदेखि कहाँ ड्र गर्नु पर्यो? जिरोदेखि इन्फिनिटी। हेर त, जिरोदेखि इन्फिनिटीमा हामी ड्र गरौँ। र कतै हामी ड्र गरौँ, योमा कतै हामी ड्र गरौँ, कतै ड्र गरौँ होरिजेन्टल लाइन यो रेन्जमा हामी कतै ड्र गर्दा के हुन्छ? यो ग्राफमा टच हुन्छ। यो ग्राफमा टच भयो भने अब यो फङ्सन हामीहरू के भइदियो?
अन टु फङ्सन भइदियो। यो फङ्सन कुन फङ्सन भइदियो? अन टु फङ्सन भइदियो। यति कन्सेप्ट छ हामीलाई बुझ्ने यो फङ्सनमा। अब भयो है।